यो गढीमाई, महागढीमाई, यी हेर्नुहोस् है, महागढीमाई यो गेट हो। मजाले तपाईँहरूलाई चाहिँ यहाँ देखाउँदैछु है, गेट हेर्नुहोस्। ल यो महागढीमाईको गेट सँगसँगै मैले अहिले तपाईँलाई यहाँ अहिले हेर्नुहोस् है, मजाले अब दर्शन गर्नुहोस्। दर्शन गराउने क्रममा म यहाँ जाँदैछु। यहाँ मान्छेहरू चाहिँ दर्शनार्थीहरू चाहिँ घन्टी बजाउँदै, ल मैले पनि घन्टी बजाइदिएँ, घन्टी बजाउँदै घन्टी बजाउँदै, ल घन्टी बजाएँ। ल हेर्नुहोस् है, यहाँको दृश्य हेर्नुहोस्। यति बेला सन्ध्या आरतीको बेला अब सायद हुँदैछ कि भइसक्यो, अब म पनि बुझ्न जाँदैछु। तर अहिले पनि चाहिँ यहाँ दर्शनार्थीहरू चाहिँ धेरै पाल्नु भएको छ। महिलाको सङ्ख्या चाहिँ अलिकति उत्कृष्ट देखियो पुरुषभन्दा। यो चाहिँ विशेष यो चाहिँ महागढीमाईको हो। त्यो अघि देखाएको त्रिशूल र यहाँको त्रिशूल भनेको विशेष हो। यहाँ अहिले पूजापाठ हुँदैछ, हाम्रो पुजारी सरहरूले गर्दै हुनुहुन्छ। ल मैले फेरि एकचोटि यहाँ महागढीमाईको घन्टी त घन्टी बजाउँदै ल तपाईँहरूलाई यो परिसरको एकचोटि भ्रमण गराउँ है त। ल हेर्नुहोस् है, परिसर यसरी छ है त, मजाले छ। यो परिसर पनि हेर्नुहोस्। अनि त्यसपछि म यहाँ दर्शनार्थीहरूले चाहिँ मजाले पूजापाठ गर्दै हुनुहुन्छ। ए यही हो कि महागढीमाईको मन्दिर। ए यहाँ आउनु भएको छ, धेरै महिलाहरू दर्शन गर्ने उद्देश्यले आउनु भएको छ। उहाँहरूले पूजापाठ पनि गर्दै हुनुहुन्छ। र म पनि आएँ। अब अरूभन्दा पनि यहाँ अब यो पट सट खुल्ने चाहिँ समयहरू हुन्छ, तर यही हेर्नुहोस् है, अलिकति भए पनि मैले तपाईँहरूलाई छोटो रूपमा भए पनि यसो दर्शन गराउने कोसिस गर्दैछु। एकैछिन एकैछिन है, म आउँदैछु टिका लाउनलाई। अनि म एकचोटि यहाँ भ्रमण के गरौँ भने, ल हेर्नुहोस् है, यहाँ यो पछाडिपट्टि पोखरी छ, आरती पनि हुन्छ, गङ्गा आरती भने जस्तो यहाँ पनि गढीमाई आरती हुन्छ। ए यो मन्दिर यसरी छ, यसको पछाडिपट्टि पनि छ है। हेर्नुहोस् यहाँ गढीमाई मन्दिरको परिसर घुमाउने क्रममा तपाईँहरूलाई पोखरी देखाउँछु। पोखरीलाई चाहिँ यहाँ अहिले रुख बिरुवाहरूले चाहिँ मेयर साहब यसलाई चाहिँ सबै जो जलकुम्बीहरू छ के के छ हेर्नुहोस् त, यो अलि अस्तव्यस्त भयो पोखरी, यसलाई चाहिँ सुधार गर्नु पर्यो। यो सबैलाई हटाएर तपाईँले त्यो ब्रिज त बनाउँदै हुनुहुन्छ, अहिले त्यो बनाउनुको लागि सुकाउनु भयो होला, तर यसलाई चाहिँ एकदम पुरा पानी भरेर चाहिँ ठिक्क एकदम राम्रो बनाउनु पर्छ। यो बनाउने क्रममा आज चाहिँ दर्शकवृन्दहरू तपाईँ अन्यथा नसोच्नु होला, मैले भने के भने यो बनाउने क्रममा चाहिँ पानी सुकाइएको छ, तर पनि यो सबै बनिसकेपछि फेरि पुनः यसपालिको बर्सातमा सम्भवतः यहाँ पानी भरेर चाहिँ सबै ठिक्क हुन्छ। ल जय गढीमाई, जय गढीमाई। ल गढीमाईको दर्शन गर्नुहोस्, परिसरको पनि हेर्नुहोस्, यहाँ कस्तो राम्रो कुर्सीहरू पनि छ है त। यहाँ लेडिजहरूले यहाँ टिकटक सिकटक पनि बनाउँदैछन्, कसैले फेसबुक रिल पनि बनाउँदैछन्। अनि यहाँ हाम्रो श्री गढीमाई मन्दिर व्यवस्थापन समिति महागढीमाई नगरपालिका वार्ड नम्बर 1 बरियारपुर भनेर चाहिँ यहाँ अध्यक्षको हो होइन, सबै दिएछ। कमिटीको नाम श्री अध्यक्ष श्री रामचन्द्र शाह तेलीजी, उहाँको नम्बर पनि छ यहाँ साइडमा, मोबाइल नम्बर पनि हेर्नुहोला। उपाध्यक्ष कैलाश महतो कोइरी, उपाध्यक्ष अर्को पनि दुईवटा, यहाँ पनि अलिकति राम्रै रहेछ। बाबुराम भट्टराई र शेरबहादुर देउवाको 49 दलीय मन्त्रीमण्डल जस्तै यहाँ पनि अलिकति धेरै नै रहेछ, कति 18 जना रहेछ है त। त्यसपछि वीरेन्द्र प्रसाद यादव, गणनायक ठाकुर, राजेन्द्र शाह लहेर, यस्तै यावत रूपमा चाहिँ यहाँ सबैजनाको तपाईँहरू नाम नम्बर चाहिँ हेर्न सक्नुहुन्छ। ल तपाईँहरूलाई कसैलाई नाम नम्बर चाहिन्छ भने यहाँ हेर्नु है, मैले नाम पनि देखाइदिएँ होइन, यता सिरियल नम्बर अनुसारले ऊ पनि देखाइदिएँ। अनि के छ त सर, तपाईँ दर्शन गर्न आउनुभएको हो, कस्तो लाग्छ त अहिले गढीमाईको? अहिले हामीले हेर्दाखेरि साँझको बेलामा कस्तो छ यहाँ दर्शनार्थीहरूको? त मैले अलिकति महिलाहरू चाहिँ अलिकति विशेष बढी हेरेँ होइन। अब यो अहिले लगन सगन वैवाहिक महोत्सव भएर हो कि क्या हो?
मनको शान्ति। वैवाहिक कार्यक्रमको हिसाबले महिलाहरू धेरै नै आउनुहुन्छ यहाँनिर।
हो
जति मन व्याकुल भए पनि यहाँ आएपछि मनको शान्ति पाउनुहुन्छ सबैजनाले। जो जो हुन्छ हाम्रो हिन्दू धर्मावलम्बीहरू जीवनमा एकचोटि आएर दर्शन गर्नु होला गढीमाई माताको।
साँच्चीकै बढी अनुकम्पा छ है गढीमाईको, बढी ठुलो आशीर्वाद छ।
भयङ्कर भयङ्कर।
ल यति भन्दै म यो भिडियोलाई यहाँ गढीमाई मन्दिरको यो परिसर र माताको दर्शन गराउने क्रममा तपाईँहरूलाई फेरि एकचोटि घन्टी बजाउँदै यदि तपाईँहरूलाई मन पर्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। ल फेरि घन्टी सुन्नुहोस् है, यहाँ घन्टी बजाउँदै जय बालेन सरकार। ल thank you, thank you, thank.